नुवाकोट प्रहरीले किसानले जानेर अथवा नजानेर खेतीबारीमा हुर्काएको गाँजा फडानी अभियान सुरु गरेको छ। जिल्लाबाट खटिएको सुरक्षाकर्मीको संयुक्त टोलीले स्थानीयवासीको साथमा किसानको बगैँचादेखि खेतीबारीमा हुर्किएका गाँजा नष्ट अभियान चलाएको हो। गाँजा लगायतका लागु औषधका कारण समाजमा आपराधिक क्रियाकलाप बढेको प्रहरी प्रशासनको विश्लेषणका आधारमा स्थानीय सरकारको आग्रह अनुसार सुरक्षाकर्मी गाँजा फडानी अभियानमा जुटेका हुन्। धेरै वर्ष पहिले रोपिएका गाँजाका बोटबाट हरेक वर्ष आफै सयौं बिरुवा निस्किने हुँदा कतिपय किसानले बिरुवा संरक्षण गरेर हुर्काउने गरेका छन्।
समाजमा एकदम विकृति कामहरू धेरै फैलिएर हामीले यहाँ चाहिँ चिन्न नसक्ने मान्छेहरू चाहिँ एकदम बहुत परिचालन भएर चाहिँ गाउँमा चाहिँ एकदम नराम्रा क्रियाकलापहरू चाहिँ घट्न थालेको अवस्था भएर चाहिँ हामीले प्रशासनलाई खबर गरेर चाहिँ यसको अन्त्य गर्न खोजेका हौँ।
कम लगानीमै मनग्गे आम्दानी लिने प्रलोभनमा किसानले हुर्काएको गाँजाको प्रयोग र कारोबारमा तिनै किसान तथा युवा पुस्ता जोडिने गरेका छन्, जसले गाउँ गाउँमा लागु औषध दुर्व्यसनीको संख्या बढेको छ। यसबाट ठूला ठूला अपराध हुन थालेको प्रहरीको तथ्याङ्क छ। त्यसैले पनि जनचेतनाको अभावमा गाउँघरमा जङ्गल जस्तै फैलिरहेको गाँजा नष्ट गर्न जिल्ला स्थित सुरक्षा निकायले प्राथमिकता दिएको हो।
अब हेर्दा आफै उम्रे जस्तो देखिए पनि यसलाई चाहिँ त्यस पछाडि संरक्षण गरेको हो कि खालको चाहिँ देखिन्छ। र यो चाहिँ एउटा लागु औषधको मेन स्रोत र मेन ऊ भएको कारणले यसलाई यसको उपभोगले खास गरी युवावर्गहरूमा एउटा चाहिँ कुलतमा फस्ने र एउटा विभिन्न किसिमका आपराधिक क्रियाकलापहरूमा संलग्न हुन सक्ने सम्भावना भएको कारणले हामी यसलाई नष्ट गर्ने हाम्रो अभियान यो नेपाल प्रहरी लगायत सशस्त्र प्रहरी बल नेपाल र हामी सबै यो सुरक्षा निकायहरूको यो अभियान हो।
खेतबारीमा आफै हुर्किएका गाँजा फडानी गरेर त्यसको स्थानमा जीविकोपार्जनका लागि अन्नबाली तथा तरकारी खेती गर्न प्रोत्साहन दिने स्थानीय सरकारको रणनीति छ। किनकि खाद्यान्न उत्पादनका लागि उर्वर भूमि मानिने स्थानमा हुर्किएका गाँजा फडानी नै यो समस्याको समाधान होइन। काठमाडौँसँगै सीमा जोडिएको नुवाकोटमा केही समय यता अन्य आपराधिक गतिविधि समेत मौलाएको छ। गाँजाको उत्पादन, कारोबार र ओसार पोसार राष्ट्रिय चुनौती बनिरहेको बेला लागु औषध कारोबारी विरुद्ध केन्द्रीय प्रहरीले थालेको यो अभियानले समाजमा पक्कै पनि सकारात्मक सन्देश दिनेछ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि न्युपानेको रिपोर्ट।